छैन आमा। दश औँली बिन्ती गर्दै डुले सारा नियोगमा, दश औँली बिन्ती गर्दै डुले सारा नियोगमा, ढलेको लास फर्काइदिने चासै छैन आमा। दश औँली बिन्ती गर्दै डुले सारा नियोगमा, ढलेको लास फर्काइदिने चासै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। बिरामी भई कम्पनीमा कामै नपाई बसेको छु, हातमुख जोड्न पनि गाँसै छैन आमा। बिरामी भई कम्पनीमा कामै नपाई बसेको छु, हातमुख जोड्न पनि गाँसै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। एउटा आमालाई छोराले यस्तो कविता लेख्दा कति मन दुख्दो हो, कति मन पोल्दो हो। सँगै बसेर खान पाइन, सँगै बसेर दुःख सुख साट्न पाइन भनेर एउटा आमाको मन कति रोदो हो परदेशमा छोराले यस्तो सुनाउँदा है। बिरामी भई कम्पनीमा कामै नपाई बसेको छु, हातमुख जोड्न पनि गाँसै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। छिरेपछि परदेशमा पैसा टन्नै हुन्छ भन्छन्, छिरेपछि परदेशमा पैसा टन्नै हुन्छ भन्छन्, तर सबको अभिलेखमा एकै नास छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। आहा, एउटा आमाको मन कति दुख्ला। त्यही भएर सम्पूर्ण साथीहरू सजगताको साथ, धैर्यका साथ परदेशमा लगन र आफ्नो मेहनतले काम गरिराख्नु भएको छ। कुन सबैले आफ्नो परदेशमा मेहनत गरेर आमा बुवालाई पनि घरमा हेरिराख्नु भएको छ। ल, आज हाम्रा कलाकारहरू पनि आउँदै हुनुहुन्छ। अब सबै साथीहरूले धैर्यपूर्वक बसेर केही छिनपछि प्रतीक्षा गर्नुपर्छ है।
धन्यवाद विष्णुदत्तजीलाई, मिठो गजल गाएर जानुभयो, तर वाह वाह कसैले भनेन। मेरो कुरामा वाह वाह भनेर हुन्छ, गजल गाउँदा।